यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म हुँ निर्मल पौडेल र आजको कक्षामा मैले कक्षा 9 को पाठ 2 मा रहेको दुवसु छेत्रीद्वारा रचित यात्रा सुरु गरौँ कविताको लय वाचन लिएर आएको छु। यो एउटा गद्य कविता हो र गद्य कवितामा पनि आन्तरिक रूपमा लय रहेको हुन्छ र यसलाई कसरी वाचन गर्न सकिन्छ भन्ने कुरामा आज हामी अभ्यास गर्नेछौँ। तयार हुनुहुन्छ? ल सुरु गरौँ है त आजको कक्षा। आज हामीले पढ्ने पाठको शीर्षक के छ रे? यात्रा सुरु गरौँ है। यसका लेखक को हुन् भन्नुहोस् त? ठिक, दुवसु छेत्री हुन् यसका लेखक। यो कविता कस्तो खालको कविता हो? हामीले सुरुमै भनिसकेका छौँ यो गद्य कविता हो। यसलाई गद्य लयमा हामी वाचन गर्न सक्छौँ, आन्तरिक लय यसमा रहेको हुन्छ। कविता अत्यन्त मिठो छ, सुन्दर छ। यो कवितामा नेपाल एउटा साझा फुलबारी हो। यहाँ विभिन्न रङका विभिन्न सुगन्ध भएका फुलहरू फुलेका छन्। यिनै रङ र सुगन्धको संयोजनले, यिनै फुलहरूको संयोजनले नेपाल एउटा सुन्दर बगैँचा जस्तै बन्न सफल भएको छ। नेपालमा विभिन्न जात जाति, भाषा भाषी, विभिन्न धर्म संस्कृतिका व्यक्तिहरूले बसोबास गर्छन् र ती व्यक्तिहरूको चाहे हिमालमा बस्ने हुन्, चाहे पहाडमा बस्ने हुन्, चाहे तराईमा बस्ने, चाहे पूर्व मेची वा पश्चिम महाकाली, जुनसुकै क्षेत्रमा बसे पनि सम्पूर्ण व्यक्तिहरू नेपाली हुन्। सम्पूर्ण व्यक्तिहरूका धर्म, संस्कृति, भाषा भाषी, वेशभूषा यी सबै नेपालका सम्पत्ति हुन्। अनि नेपालमा, यो मुलुकमा सबै जात जातिका व्यक्तिहरूको उत्तिकै अधिकार छ र उत्तिकै मात्रामा दायित्व पनि छ भन्ने कुरा उनले यहाँ चित्रण गरेका छन्। र नेपालको इतिहासलाई पल्टाएर हेर्ने हो भने सदियौंदेखि नेपालीहरू एक अर्कामा मिलिजुली बस्दै आएका छन्, दुःख सुख साटासाट गर्दै आएका छन्। त्यही एक अर्कामा भएको आत्मीयताले गर्दा नेपालीहरूको एकता बुलन्द हुन सकेको छ, मजबुत हुन सकेको छ। तर इतिहासका विभिन्न कालखण्डमा सम्पूर्ण नेपालीहरू नेपाली भन्दा पनि विभिन्न जात, वर्ग, धर्म, समुदायमा बाँडिएर, विभिन्न राजनीतिक आस्था र विचारमा बाँडिएर त्यो एकता केही कमजोर भएको पनि देखिन्छ। तर हामीले बाँडिएर होइन, फुटेर होइन, जुटेर मात्रै यो देशको, हामी सबैको प्यारो साझा नेपालको विकास गर्न सक्छौँ, यसको नवनिर्माण गर्न सक्छौँ। यसकारणले यो देशमा हाम्रो अधिकार जति छ, यसप्रतिको दायित्व पनि सबैमा बराबर मात्रामा छ। त्यसकारणले हामी सबैले आफ्नो आफ्नो दायित्वलाई बुझेर मनन गरेर राष्ट्र नवनिर्माणमा, राष्ट्रको विकासमा, यसको उन्नतिमा आफ्नो तर्फबाट योगदान दिन सक्नुपर्छ। हामीले मिलेर अगाडि बढे मात्रै शान्ति र समृद्धि यो देशमा ल्याउन सक्छौँ भन्ने सुन्दर र समावेशी भाव यो कवितामा व्यक्त गरिएको छ। अब यसमा व्यक्त भएका भावलाई हामी बुँदागत रूपमा टिप्दै जान्छौँ है त। तयार हुनुहुन्छ? कुन कुन अनुच्छेदमा के कस्ता भावहरू व्यक्त भएका छन् भन्ने कुरा हामी बुँदागत रूपमै टिप्दै जान्छौँ। तपाईँले स्क्रिनमा हेर्नुहोला र आफूले पनि टिप्दै जानुहोला है त। सबभन्दा पहिले पहिलो अनुच्छेदमा के छ त? नेपाल बहुजातीय, बहुभाषी, बहुधार्मिक मुलुक हो, यो हामी सबैलाई थाहा छ। यसलाई पनि टिपौँ। यसको पृष्ठभूमिमा यो कुरालाई हामीले उठाउनुपर्छ। हामी सदियौँदेखि एक आपसमा मिलिजुली बसिआएका छौँ। कुनै पनि ठाउँमा तपाईँ एउटै मात्रै भाषा बोल्ने, एउटै मात्रै जातका, एउटै मात्रै धर्म मान्ने मानिसहरू कमै मात्रामा भेट्नुहुन्छ। किनभने नेपालमा जुनसुकै ठाउँमा हेर्दाखेरि पनि विविध भाषा बोल्ने, विविध जात जातिका, विविध धर्म मान्ने व्यक्तिहरू हामी पाउन सक्छौँ। यसकारणले यो कुरा हामीले यहाँ भन्नै पर्ने हुन्छ। सम्पूर्ण नेपालीहरू एक आपसमा मिलेर बसेका छन् भन्दा बुँदा टिपोट गर्दा अपूर्ण वाक्यमा टिप्छौँ हामी, त्यसकारणले बसेका मात्रै भन्यौँ। इतिहासको एउटा कालखण्डमा नेपाली नेपाली बीच राजनीतिक, जातीय, धार्मिक आदि कारणले असमझदारी तथा वैमनस्य देखा परेको, मुलुक अन्तर्द्वन्द्वमा फँसेका कारण विकास निर्माणका कार्यहरू ठप्प भएका। लामो समयसम्म देश अन्यलको झरी र यथास्थितिको अन्धकारमा रुमलिएको। त्यसै गरी अर्को बुँदा हामी लेख्न सक्छौँ, अब हामीले यहाँसम्म पृष्ठभूमि दियौँ, कविताले व्यक्त गर्न खोजेको भाव जुन छ त्यो भावलाई आवश्यक पृष्ठभूमि के कस्तो थियो त नेपालको अवस्था र अहिले के कस्तो भयो त भन्ने कुराको पृष्ठभूमि समेत अनि पहिलो अनुच्छेदमा भएका कुराहरू, कविताले बोलेका कुराहरूलाई हामी टिप्दैछौँ। अब अहिले आएर चाहिँ यी समस्याबाट देशले मुक्ति प्राप्त गरेको छ, यी समस्याहरू हटेका छन्, अब मुलुकको निर्माणमा लाग्ने समय आएको छ भन्ने बुँदालाई पनि अब हामीले टिप्नु पर्यो। अब असमाजदारीको लामो झरी र द्वन्द्वको कालो रातको अन्त्य भएर नयाँ नेपाल निर्माणको यात्रा, नयाँ नेपाल निर्माणको यात्रा र उन्नतिको शिखर आरोहणका लागि उपयुक्त समय आएको। सम्पूर्ण नेपालीहरूले आस्था र विश्वासको टुकी बालेर उज्यालो छरी पीडादायी अन्धकारलाई बगाउनु पर्ने, शिशिरको कठ्याङ्ग्रिँदो जाडोलाई छिचोलेर वसन्तको मौसम आएको छ हैन, मौसम वसन्तको छ भनिएको छ नि त्यहाँ, त्यसलाई हामीले यसै गरी लेख्न सक्छौँ, वसन्तको मौसम आएको। र अब हामीले के गर्नुपर्छ वसन्तको मौसम आएपछि? हामीले एकता, एकता होइन, एकता, एकजुट, एकताबद्ध, एकता र शान्तिको गीत गुन्जाउनु पर्ने। ल, यहाँसम्म हामीले पहिलो अनुच्छेदमा कविताले व्यक्त गर्न खोजेको भावको बुँदा टिपोट गऱ्यौँ है। यी भावहरू हामी कविताको पहिलो अनुच्छेदमा भेट्न सक्छौँ। भने अब दोस्रो अनुच्छेदमा के कस्ता भाव व्यक्त भएका छन् त भन्दा दोस्रो अनुच्छेद भनेरै जाउँ। अब यसमा चाहिँ विभिन्न धार्मिक सांस्कृतिक पक्ष नेपालीहरूको, नेपालका विभिन्न क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले मनाउने चाडबाड, त्यहाँको संस्कृति आदिको चर्चा गरिएको छ र ती सबैलाई समान हैसियतमा राखिनुपर्छ, सबैलाई उत्तिकै महत्त्व दिनुपर्छ र एकले अर्कोलाई सम्मानको भावले हेर्न सक्नुपर्छ, समान नजरले हेर्न सक्नुपर्छ। मेरो जतिको महत्त्व छ यो देशमा अर्कोको पनि त्यत्तिकै महत्त्व छ भन्ने हिसाबले सहअस्तित्वको भाव ल्याउन सकेदेखि मात्रै देश विकसित हुन सक्छ भन्ने भाव यसमा हामी पाउँछौँ है। दोस्रो अनुच्छेदको हेरौँ है त, के कसरी हामीले बुँदा टिपोट गर्न सक्छौँ भन्ने कुरा, के कस्ता धार्मिक सांस्कृतिक कुराहरूको चाहिँ यहाँ चर्चा भएको छ। सोरठी आएको छ, रोदी आएको छ, हो त्यसै गरी के छ, माघी पनि आएको छ कि छैन? छ नि है। अनि विवाह पञ्चमीको कुरा आएको छ, विवाह पञ्चमीको मेला यो पनि नेपालको एउटा संस्कृति हो। त्यसै गरी छठको कुरा आएको छ, मधेसको पवित्र छठ। अनि सेलोको भाकाको कुरो आएको छ कि छैन? लोसारको कुरो आएको छ। हेरौँ त, हामी हिमाल पहाड तराई सबै ठाउँमा पुगेका छौँ। अहिले हिमालको संस्कृतिलाई पनि हामीले यहाँ टिप्यौँ, पहाडकोलाई पनि टिपेका छौँ, त्यसै गरी तराईको संस्कृतिलाई पनि टिपेका छौँ। अनि पश्चिम नेपालको देउडा गौरा होइन, देउडा जस्ता धार्मिक सांस्कृतिक धार्मिक कुराहरू पनि आएका छन्, सांस्कृतिक कुरा पनि आएका छन्। यिनीहरू हाम्रा सम्पत्ति हुन्, त्यस कारणले हामी सम्पदा भन्न सक्छौँ होइन, यो हाम्रा सम्पत्ति हुन् नि त। माध्यमबाट हिमाल पहाड तराई सबैलाई जोड्नु पर्यो। अब हामीले फुट्ने होइन जुट्ने काम गर्नु छ। मेची महाकाली, मेचीदेखि महाकाली भन्न खोजेको है। नेपालको भूभागभित्र बसोबास गर्ने सम्पूर्ण नेपालीहरू, सबै क्षेत्रका नेपालीलाई एकताको सूत्रमा बाँधेर मैले यो बुँदालाई लामो बनाएको छु। यसमा भएका सम्पूर्ण भावलाई हामी एउटै बुँदामा टिपोट गर्दैछौँ, त्यस कारणले यो लामो भएको छ। तपाईँले टुक्र्याएर पनि टिपोट गर्न सक्नुहुन्छ। सहअस्तित्व, सहमति, स्वावलम्बन, सहिष्णुता हेर्दै जानुहोस् है, त्यहाँ सबै छन् यो कुराहरू। मैले त्यहीँबाट टिपेको हो यिनीहरूलाई है। सहिष्णुताको यात्रा सुरु गरौँ भनेको छ होइन। बन्धुत्व, उज्यालो, उज्यालोको यात्रा सुरु गर्ने कुरा पनि आएको छ। सहकार्य र अर्को के छ भन्नुहोस् त, नवनिर्माण होइन, सुरु गर्नुपर्ने। हामीले दोस्रो अनुच्छेदलाई यतिमै अन्त्य गरौँ। आज हामीले पहिलो र दोस्रो अनुच्छेदको भावलाई बुँदागत रूपमा लेख्यौँ र तेस्रो र चौथो अनुच्छेदको भाव हामी आगामी कक्षामा छलफल गर्नेछौँ, बुँदागत रूपमा टिपेर नै त्यसमा छलफल गर्नेछौँ। आजको लागि यति नै। र जाँदा जाँदै तपाईँलाई गृह कार्य दिएर जान्छु म। तेस्रो र चौथो अनुच्छेदको भावलाई तपाईँले बुँदागत रूपमा टिप्ने कोसिस गर्नुहोस्, आफ्नो कापीमा टिप्नुहोला र साथीभाइसँग छलफल गर्नुहोस्। अर्को कक्षामा मैले बुँदागत रूपमै यिनीहरूको भाव लिएर आउँछु। तपाईँले टिपेका कुरा कति मिले कति मिलेनन्, कति कुरा थप्नुपर्नेछ, कति कुरा घटाउनु पर्नेछ भन्ने कुरा त्यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ। यदि कुनै सल्लाह सुझाव अथवा जिज्ञासा छन् भने हामीलाई इमेल लेख्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा हाम्रो भेट हुनेछ। तबसम्मको लागि बिदा चाहन्छु। हस्।